तल्लोमा पनि यस्तै स्थिति छ होइन, यस्तै झारिसकेको छ।
कहाँ हो?
तल त इमिडिएटली गरिरहेछ, अहिले काम पनि सुरु गरिसक्यो त्यहाँको स्थानीयवासीहरू सबै।
ल ल तल तल झार्नु
त्यहाँ पनि मैले हिजो त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु है भनेर उयो गरिदिएको छ।
किनभने यस्तो यस्तो भइसक्यो, यो हेर्नु त अहिले त डाँडा भइसक्यो, ओरालो ओरालो ओरालो
यो अब त झन् पानी पर्यो नि यो उता जाँदैन, यतै नै फेल्छ क्या झन्।
किनभने यो त यत्रो त खोलाले
ल मानवजीहरू, यहाँ हाम्रो मेयर साहब देखिरहनु भएको छ। उहाँले चाहिँ यहाँनिर कसरी गर्न सकिन्छ, कसरी चाहिँ बस्तीलाई जोगाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ उहाँले यहाँनिर सोचिरहनु भएको छ। पक्कै पनि केही न केही उपायहरू उहाँबाट निस्किनेछ, किनभने उहाँ एकदमै नेपालकै चाहिँ भिजनमा अग्रपङ्क्तिमा हुनुहुन्छ। र यहाँनिर अहिले यसरी बाढी आइरहेको छ यो सेउती खोलामा। हेर्नुहोस् भने यहाँ स्थानीयहरू पनि बाक्लो उपस्थिति रहेको छ। अब के कसो गर्न सकिन्छ, पर चाहिँ तपाईँको टोइलेट पनि झर्न झर्न लागिसकेको छ। र यहाँनिर हेर्नुहोस् यसरी स्थानीयहरू पनि निकै मात्रामा आइसकेका छन्। सबले चाहिँ कुकुरहरूलाई पनि माया गर्नुहुँदो रहेछ भन्ने कुरो बुझिन्छ। यसरी चाहिँ बाटो बनाएर आइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल यसरी चाहिँ क्विक एक्सन वडा अध्यक्ष पनि रेडी अवस्थामा तलतिर जानको लागि भने हाम्रो मणि दाजु र सङ्गीता बहिनी पनि एकदम एक्सनमै। ल ल खतरा। ल हाम्रो मेयर साहब यसरी चाहिँ गइरहेको। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङसँगै गाडीमा आएको छु। यहाँनिर चाहिँ तपाईँको खोलामा के कस्तो भयो भन्ने खालको चाहिँ तपाईँहरूलाई अपडेट दिनको लागि चाहिँ म यहाँनिर आएको छु भने यहाँनिर तपाईँ जाली देख्न सकिन्छ र यसरी चाहिँ हाम्रो मेयर साहब आउनुभएको छ र उहाँले के बोल्दै हुनुहुन्छ हेरौँ है।
होइन, प्राविधिक पनि आउँछ अहिले होइन। अनि बिचमा खोला लगाउनु लगाउनु भएन। अनि ढुङ्गा त्यो छँदैछ, यो ढुङ्गा टिप्न नदिने नि फेरि, त्यो टिप्यो भने भोलि छैन।
होइन, हामीले रोपिहाल्नु
अन्त
एउटा कुरा नि मेयर साहब सुन्नुभयो?
जाली मात्रै लगाउनु अनि ढुङ्गा बिनाको
मेयर साहब एउटा कुरा नि, हिजो त्यो माथि त्यो पुलको चोकमा त्यो इन्जिनियर साहबले त्यहाँ जाली लाउनु भयो नि, त्यो किसिमको जालीले चाहिँ अलिक नहोला कि जस्तो भन्ने।
के यस्तो यहाँ
यहाँ उँभो अलिक मुनि नै 3-4 लेयर हालेर होइन, मुनि नै बलियो बनाएर चाहिँ नि माथि मुनि 4 लेयर हो भने माथि 3 लेयर 2 लेयर गर्दै ल्याउँदा चाहिँ अलि राम्रो हुन्छ कि, अब मुनि 1-2 लेयर मात्रै हाल्यो भने अलिक कमजोरी हुन्छ कि भन्ने उ भयो क्या।
त्यत्रो पर्दैन, होइन त्यत्रो पर्दैन। प्राविधिकले हेर्नुपर्छ, हामीले भन्दा पनि।
त्यही त उहाँले त्यहाँ हिजो तपाईँले त्यो 3 मिटरको भन्दा भन्दै 2 मिटरको हालिदियो उसले।
इन्जिनियर यस्तो छ नि त, सुन्नु न, हामी इन्जिनियर होइन, इन्जिनियरले भनेअनुसार गर्नुपर्छ। केही छैन, यो अहिले त्यहाँ माथिबाट कता छ अब त्यहाँ को गर्ने होला, कता प्राविधिक आयो?
ऊ त्यहाँनिर नक छ नकमा।
तपाईँ होइन प्राविधिक, ल एकछिन आयो, के गर्न सकिन्छ?
अब
उतै पर झार्ने ठाउँ छैन?
होइन मासतिर हेरौँ न, मासतिर पनि
बाँसको खट बाँध्नु भएको छ
मेयर साहब तल्लोमा पनि यस्तै स्थिति छ होइन, यस्तै झारिसकेको छ।
कहाँ हो?
तल त इमिडिएटली गरिरहेछ, अहिले काम पनि सुरु गरिसक्यो त्यहाँको स्थानीयवासीहरू सबै।
ल ल तल तल झार्नु
त्यहाँ पनि मैले हिजो त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु है भनेर उयो गरिदिएको छ। नभए त्यहाँ पनि यस्तै झारिसकेको छ।
यहाँ मासतिर पनि गएर हेरौँ कि
कहाँनिर हो त्यो?
यहाँदेखि तल्लो
मेयर साहब, यहाँ माथ्लो उसमा नकमा यहाँ अस्ति तपाईँ झर्नु पाउनु
अनि यहाँ बाटोको छेउमा हो।
एकछिनै अब हामी नबोलौँ ल, प्राविधिकलाई बोल्न दिउँ, इन्जिनियर हो नि त होइन।
भएन नि
हामी त्यो समाजसेवी र राजनीति गर्ने मान्छे पनि थाहा हुँदैन के गर्ने यहाँ।
हाम्रो एक लेयर खनेर तल हालेर अनि दुई लेयर माथि राख्ने भने अलिक बचाउ हुन्छ अहिलेको। तत्काल चाहिँ तत्काल त हामीसँग त्यति पनि स्रोत छैन नि त नि।
अच्छा,
अनि तिन लेयरबाट चाहिँ एउटा तल त्यो मुनि भुइँ लेयरमा फाउन्डेसन हुन्छ, अनि दुई लेयर त्योभन्दा माथि स्टेपमा हाल्यो भने त्यो योहरू सबै जोगिन्छ।
राइट राइट, भनेपछि त्यसको लागि हामीले पहिला खोला उता लानु पऱ्यो होइन, त्यो पानीमा त हुँदैन, खोला उता बिचबिचबाट लानु पऱ्यो, अनि यहाँनिर यसो ठोकेर यहाँ तत्काल गर्नु पऱ्यो।
हजुर हजुर, उता जेसिबीले उता। हजुर त्यसो। हजुर हजुर,
त्यसरी जानुभयो। कहाँ कहाँ लगाउने? यहाँ थुप्रो छ है, खोलैभरि छ। यहाँ ऊ त्यो पर, त्यो तपाईँले भनेको कहाँ हो?
त्यो सामान त्यो
यहाँ मासतिर यहाँनिर माथिल्लोपट्टि
तपाईँले भनेको कहाँ हो अहिले?
यहाँ तल ठुम्कीदेखि ठ्याक्कै तल
मेन
त्यहाँ चाहिँ सुरु गर्यो, त्यहाँ सुरु गर्यो,
त्यहाँ पनि झारिसकेको छ। अहिले त्यहाँ पनि गर्दैछ, अहिले त्यहाँ पनि एकचोटि हेर्नु न।
जानुपर्छ। हामीले कहाँ सुरु गर्छौँ त?
थोरै
यहाँ पनि गर्छौँ, त्यहाँ पनि गर्छौँ एकैचोटि।
गर्छ त्यो, अब जोखिमपूर्ण छ अहिले, तत्काल नगरिकन त त्यहाँ यहाँ नभए पनि त्यहाँ पसिहाल्छ, त्यहाँ पनि गर्दै गर्छ।
हो ल, त्यो गर्नु। जाली म उपलब्ध गराउँछु। अब म अफिस जानुपर्छ आज होइन, अफिसमा गएको एक हप्ता भइसक्यो, खालि श्रमदानको श्रमदान। अनि त्यसले गर्दाखेरि अब बजेट बनाउनु पर्ने, यहाँ बनाउनु पर्ने, उता थुप्रो काम छ मेरो। त्यो तपाईँहरूले आफैले गर्ने ल है, आफैले गर्ने।
सर
त्यही हो, अब बिचबिचमा लाने होइन।
हजुर
त्यो ऊहरू त्यो गोरेखानको ढुङ्गाहरू छ, अब तिनीहरू त उचाल्न सकिँदैन होला। ल नमस्कार है। ल अब खोइ डोजर हाम्रो, ए डोजर आउँदैछ। अनि डोजर चाहिँ डोजर झार्नु पऱ्यो पहिला त, बाटो बनाउनु पऱ्यो यहाँ होइन।
माथि
त्यता आउनु त तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन? ए मणिजी, तल चाहिँ डोजर झार्ने ठाउँ छ कि छैन?
हजुर, तल ठाउँ त छ, तर त्यहाँको बन्दोबस्त गरिसक्यो डोजर। त्यो मैले हिजै यहाँ बनाउनु पर्छ भनेर भन्दै थियो। अनि त्यहीँको स्थानीय बासिन्दाले
होइन होइन, प्राविधिकको सल्लाह लियो,
त्यो त्यही हिसाबले गरेको छैन, तर त्यो चाहिँ उहाँ चाहिँ तर अहिले 7 बजीदेखि तपाईँ आउनुहुन्छ भनेर अनि उहाँ चाहिँ रेडी भएर बसिरहेको
इन्जिनियरलाई सोध्यो, त्यो सोध्नु अहिले सोध्नुपर्छ ल। म आएँ ल, म अब त्यही गइहाल्छु। सबैतिर हेर्नुपर्ने भयो, के गर्नु, खोला ताली हिँड्दै दिन जाने भयो मेरो, के गर्नु,
छ।
भत्किएको भत्किएकै।
सबै सबै पहिला पहिला अलिक बिगारेको हो।
ए यहाँबाट यो त पहिलाको बाटो पनि हो नि होइन?
बाटो।
ए ल, माथिबाट त्यो चाहिँ मरेको कि ए त्यहाँबाट यहाँबाट लाने अनि यहाँनिर लगाउने है।
यो ठ्याक्कै सामसौको बाट
यहाँबाट यो प्लान कता गइदिएर ढुङ्गा पर्यो, यो तान्न पर्यो। मान्छे कता हो? मान्छे त आउनुहुन्छ होला नि त, कि आउँदैन कि मै आउनुपर्छ हौ। म नआए हुँदैन खै, हेड लेबरै मै परेँ कि हेड लेबर नआए त आउँदैन मान्छे त। म आउँदैछु त्यहाँ।
ल महानुभावज्यूहरू, अहिले मेयर साहबले हेर्दै हुनुहुन्छ यहाँनिर खोलामा।
त्यहाँ
ल यहाँनिर कसरी के गर्न सकिन्छ भनेर इन्जिनियरहरू लिएर मेयर साहब आउनुभएको छ, उहाँले हेर्दै हुनुहुन्छ।
मेयर साहब यो होइन, अब यसमा हामी जाली लाउँदाखेरि चाहिँ नि
फेरि एकैचोटि पारी जाने किसिमले चाहिँ लाउनु भएन, बिचमा बग्ने किसिमले है, हिजो हामीले लगाएको
यो मेयर साहब हामीले लाउँदाखेरि चाहिँ जाली त यो जुन भत्किएको छ त्यहीँदेखि त स्टेप गरेर हाल्ने हो नि त, होइन त जाली त।
त्यही हो,
अब यहाँ चाहिँ नि अब भएको कुरा कस्तो हुन्छ भने अब साथीहरूले चाहिँ कस्तो हुन्छ भने तपाईँको अलिक ओह्रदेखि लायो भने चाहिँ फेरि उतै फसेर फेरि हुन्छ, अहिलेकै अवस्था हुन्छ होइन। त्यही भएर अहिले जहाँ भत्किएको छ हजुर
परदेखि होइन,
त्यो दिलमा तसाएर
त्यो डिलेमा तसाउने।
प्राविधिकको सल्लाह लिनुपर्छ अनि आफ्नो बाटो
हजुर हुन्छ।
है।
अनि के हाम्रो मेसिन अझै आउँछ कि?
अहिले आउँदैछ, आउँदैछ।
यो चाहिँ मेयर साहब हाम्रो इन्जिनियर साहबलाई तपाईँले भनिदिनु, यहाँको उपभोक्ताको, म यहाँको टिएलओ अध्यक्ष, यहाँको उपभोक्ता समितिले चाहिँ के गर्छन् भन्दाखेरि हामीले भनेको मेन कुरो मानिदिँदैनन्।
ए
हो, अब नमानिदिइसकेपछि के हुन्छ त?
सम्झाउँछु,
हो, तपाईँले चाहिँ यो कुरा चाहिँ यहाँको जति पनि उपभोक्ता समिति छन् त्यो कुरालाई यो गर्नुपर्ने हुन्छ, हो कि होइन मदन दाई?
ल म सम्झाउँछु। अब यो ल हुन्छ,
अस्ति नै मैले यहाँ भनेको झन् यहाँ ढुङ्गा कुनै हालतले नटिप्नु है यहाँ भनेर मैले भनिरहेको थिएँ।
यो ढुङ्गा यस्तो गर्नु है, यो यस्तो छ, यो ढुङ्गा चाहिँ अब यही ढुङ्गा तपाईँले प्रयोग गर्ने हो। ढुङ्गा छैन भने बिजोग हुन्छ फेरि, होइन? यो ढुङ्गा सकिँदैन, सकिँदैन, सम्भव छैन।
यो सम्भव छैन। र एउटा कुरो रोशन भाइले चाहिँ
ठाउँको मान्छेले टिप्नु पऱ्यो। ढुङ्गा चाहिँ यसमै तपाईँहरूले चार्जमै लगाउनु है, नबाल है।
उयो हेर्नु त वारिपारि यसरी ढुङ्गा टिपिदिन्छन्।
हामीले अस्तिदेखिको ढुङ्गा नटिपौँ भनेर गरेको
म नगर प्रहरी पनि पठाउँछु, नगर प्रहरीले मात्रै हेरेर
यो चाहिँ मेयर साहब यो नगर प्रहरी चाहिँ तपाईँले खटाइदिनु पर्ने हो क्या।
होइन, नगर प्रहरी त पठाइन्छ कि, नगर प्रहरी पनि हाम्रो कतिजना छ र, त्यही 30 जना छ। अब यत्रो ठुलो छ, कता कता हेर्ने कता नहेर्ने भन्छ कि, त्यसले गर्दा स्थानीयले नै हेर्नुपर्छ क्या।
चोर चकारी गर्नेलाई सक्दै सकिँदैन।
त्यतिखेर स्थानीयले भनेको मानेन भने त्यतिखेर प्रहरी पठाउँ न हामीले।
फेरि हामीले स्थानीयले भन्दा मानिदिँदैनन् क्या, मान्छेले गरेर खाएको देख्दैन भन्छन्।
यही त त्यतिखेर
ल अब हाम्रो
तपाईँ यता आउनु, तपाईँले मलाई नम्बर दिइराख्नु ल।
मेरो
सरोज
उता बाबु बास।
ल दर्शक महानुभावहरू, यो सेउती खोलामा चाहिँ यहाँनिर जोखिम पूर्ण ठाउँमा चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख आउनुभएको छ यहाँनिर र यहाँ स्थानीयहरूसँग चाहिँ के कस्तो गर्न सकिन्छ भन्ने हिसाबले पनि उहाँहरू यहाँ टिएल अध्यक्ष र स्थानीय चाहिँ बुद्धिजीवीहरूसँग चाहिँ यहाँनिर के गर्न सकिन्छ र कसरी चाहिँ यो खोलाबाट बाढीबाट चाहिँ बचाउन सकिन्छ बस्ती भन्ने खालको चाहिँ यहाँनिर उहाँहरूले सरसल्लाह गर्दै हुनुहुन्छ र इन्जिनियर साहब पनि आउनुभएको छ। प्रविधिकहरूको टोली पनि पक्कै पनि यहाँनिर आउनुहुनेछ भन्ने मलाई लाग्छ। र यसरी चाहिँ यहाँको सम्पूर्ण चाहिँ तपाईँको यहाँनिर सरसल्लाह भइरहेको छ र तत्काल एक्सन लिनुहुन्छ हाम्रो मेयर साहबले चाहिँ यो बस्ती जोगाउनको लागि यस्तो दुर्घटना नहोस् भन्ने खालकोले हिजो पनि ऐतिहासिक रूपमा चाहिँ तलको पुल जुन 5 र 15 को बिचको बगरकोटको उतापट्टिको जुन खोला को त्यो त्यहाँनिर चाहिँ पुल जोगाउनको लागि भव्य श्रमदान गर्नुभयो होइन। उहाँ चाहिँ एकदम क्विक एक्सन लिनुहुन्छ, त्यसले गर्दा पनि आज फेरि क्विक तरिकाले चाहिँ उहाँ आउनुभएको छ र यहाँनिर सरसल्लाह भइरहेको छ। ल हेर्नुहोस्।
भन्ने पनि 10 लागि सम्झ त्यहाँ चाहिँ काम भइराखेको छ। अब यहाँ चाहिँ हाम्रो प्राविधिकहरू, हाम्रो नगर प्रमुखज्यू आएर अवलोकन गरेर अब्जर्भ गरेरै मात्रै कामहरू गरौँ भनेर चाहिँ हामी अब स्थानीय चाहिँ जम्मा हुँदै गरेको सबैजना है। अब यतिखेरको विपद घडीमा चाहिँ सबैजना एक हुनुपर्छ, सबैजना चाहिँ उठ्नुपर्छ भन्ने खालको सोच लिएर चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु है। अब यहाँ जोगिनु भनेको सम्पूर्ण तल्लो देउरालीवासी जोगिनु हो। अब यहाँबाट फुट्यो भने चाहिँ सबै यो बाटोदेखि उता सबै फुट्यो भने चाहिँ यो बाटोदेखि उता जम्मै क्षति पुग्ने रहेछ क्या। त्यही भएर चाहिँ अहिलेको चाहिँ तत्कालैलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आवश्यक परेको ठाउँ चाहिँ यो छ, जोखिमपूर्ण ठाउँ छ। त्यही भएर सबैजनालाई चाहिँ मेरो श्रमदाता साथीहरू साथसाथै देउराली वासी सम्पूर्ण आमा बुवा दाजुभाइहरू टेलहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ श्रम गर्नको लागि चाहिँ उपस्थिति भइदिनु होला म भन्न चाहन्छु होइन। अब जब विपद हुन्छ त्यतिखेर चाहिँ सहयोगीको भावना बोक्नुपर्छ। जस्तो सुकै अरू बेला जस्तो सुकै जेसुकै होस्, अब भन्नेले त भन्दै हुनुहुन्छ, अब खोलाको बाटो खोलामै, एक खोला चाहिँ खोलामै जान्थ्यो तर छेक्नु हुँदैन थियो, पहिले नै आफ्नो बाटो फुट्नु दिनुपर्छ भनेर त यो आइपर्छ भनेर त उहाँले पनि कुरो गर्नुभएको होइन। तर विपद परेको बेलामा चाहिँ सबैजना सहयोगी मन दिएर चाहिँ सबैजना आइदिनु होला होइन भन्न चाहन्छु कि त्यति है।
किनभने यस्तो यस्तो भइसक्यो, यो हेर्नु त यो त डाँडा भइसक्यो, ओह्रालो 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 हुँदै जान्छ।
यो अब त झन् पानी पऱ्यो भने यो उता जाँदैन, यतै नै पेल्छ क्या झन्।
यहाँ यो ठुम्कीदेखि
किनभने यो त यत्रो त खोलाले लाँदैन नि त।
अनि यो त फिक्स भएर बसिसक्यो क्या अब चाहिँ।
हटाउनुको लागि आएको खोलाले त बस्ती सकिहाल्छ नि त।
यो ठुम्कीदेखि यतापट्टि फेरि हानेको छ, यताकोले ऊ तल गरिदिरहेको छु नि, अहिले ढुङ्गा टिपिरहेको छ।
त्यो गर्दैछ होइन? ल आउँ, म आउँछु।
मैले त्यहाँ अहिले गर्दै गर्नु भनेको थिएँ मैले।
त्यहाँ फेरि रातै पछि पानी पर्छ।
झन् यो साल धेरै वर्षा छ भने एकदम जोखिम छ।
पानी पनि मजाले पानी पर्दैन नि त।
यो त नि मम्मी त यो जाली त त्यो पर मान्छे छ नि उहाँसम्म थियो, यति उरुङ थियो, कसरी लग्यो क्या त्यत्रो।
हजुर हजुर
यो चाहिँ विशेष के भइदियो भन्दाखेरि त्यो माथिदेखि यो चिनेको छ नि त्यहाँदेखि यहीँ फुटाइदिएको क्या, त्यहाँदेखि चाहिँ
हजुर। सालौँदेखिको कष्ट भनेको हान्ने भनेको यही हो, यही हो अरे नि। वर्षौँदेखिको हानेको भनेको यही हो।
यहाँदेखि तपाईँको छिर्यो भने बस्ती रहँदैन कि
पहिला पनि
पुलबाट बग्दैन पानी
यो जाली छ नि दाइ, उँधो जाली देखिएको छ नि, त्यो जाली ट्याक्राके उयो घरको यो छानो देखिएको छ नि, यो निलो अलिअलि सिसौको रुखले त्यहाँसम्म भनेको जाली सबै हामीले बाँधेको पहिला पहिलेदेखिको 52-53 सालदेखि के भनेको दुःख दिने भनेको यो खोलाले घुमेर दुःख दिएको भनेको त्यहीँ हो। मेरो घर अगाडि
त्यही त यसपालि अब अलिकति मजबुत बनाउनुपर्छ है।
यसपालि कोहिरिएर पो खोलो यहाँ आइपुगेको त, नभएदेखि त भनेको मेरो घरतिर भनेको त रुख पो लगाएर छोडेको थियो त पहिला त। त्यहाँ त
यसपालि तपाईँ हामी लागेर यहाँ यसो गऱ्यौँ भने चाहिँ यसले भोलिको दिनमा निकै जोखिम गराउँछ, एकदमै खतरनाक भइसक्यो यो खोला।
रोकिन होइन सकेर छोड्छ
त्यसले गर्दा यसलाई चाहिँ जहाँसुकै यो खोलाको आफ्नो मापदण्ड हेरेर यसलाई तटबन्धन पनि गर्नुपर्छ होइन।
यो खोलाले। यहाँबाट
र यो जुन छ नि यो बिच भाग माथि उठिरहेछ, यसलाई चाहिँ एकदमै समस्या समाधान गराउनुपर्छ।
सब हटाउनु,
यो जुन यो माथि उठेको भागलाई चाहिँ दायाँ बायाँ लगाउनुपर्छ। यो लगाइएन भने एकदमै यता बस्ती हान्नेछ, उता पनि हान्नेछ। त्यसले गर्दाखेरि योलाई चाहिँ व्यवस्थापन गराउनुपर्छ क्या।
यहाँबाट फुट्न साथै देउरालीको सयौँ सयौँ विस्थापित बनाउँछ। यहाँबाट फुट्न साथै सयौँ घर विस्थापित बनाउँछ।
अब हामी तल
मनोबजीहरू, अहिले चाहिँ यहाँको स्थानीय हाम्रो मणि दाजुले चाहिँ जानकारी गराउनु भयो के कसो गर्दा हुन्छ, तटबन्धनकोदेखि ग्याबिङको कुराहरू पनि गर्नुभएको छ हाम्रो दाजुले।
उहाँ तल मैले मान्छेहरू खटाइरहेको छु, पुरा तल ढुङ्गा टिप्दैछ, त्यहाँ पनि यसले जोखिम भइसकेको छ कि हानिरहेछ।
ल यसरी चाहिँ हजुर हजुर
त्यसले गर्दाखेरि त्यहाँ टिप्दैछ मान्छेहरू, त्यहाँ अब उपस्थित निकै भइसकेको छ।
हजुर,
अब त्यहाँ तत्काल नगरिकन त्यहाँ पनि समस्या समाधान हुँदैन।
क्विक एक्सन नलियो भने
बर्खा लागिसक्यो, बर्खा सुरुवात हुनु पाएको छैन, तर यत्रो क्षति गराइसक्यो यसपालि होइन। त्यसले गर्दाखेरि यो चाहिँ तत्काल गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेर यो चाहिँ मेयर साहबको टोलीलाई होइन, मेयर साहबको अगुवाईमै सबै अहिले धरान उपमहानगर एरियाभित्र सबै उहाँले निगरानी गर्नुपर्छ सबैतिर होइन।
हजुर हजुर
र काम पनि कति चाहिँ छ त, एउटा न एउटा काम तत्काल गर्नुपर्ने कामहरू आउँछ होइन।
हो हजुर हजुर,
यो हेर्नु न, बर्खा लाग्नु पाएको छैन, सुरुवात भइसक्यो, हो कि होइन?
छैन होइन, बाढी सुरुवात भइसक्यो, यहाँ भत्किन सुरु भइसक्यो,
अब श्रमदान त हाम्रो कहिले नटुट्ने भयो त होइन, जहिले श्रमदानका श्रमदान, श्रमदानका श्रमदान मात्रै हुने भयो।
नटुट्ने हो। हजुर हजुर
त्यसले गर्दाखेरि यो श्रमदान कहिले नटुट्ने, हाम्रो यो प्राकृतिकहरूले पनि जे होस् त्यसरी नै अहिले यो समय अनुसारको त्यसरी नै क्षति पुऱ्याइराख्नु भएको छ।
हजुर
र त्यही आधारले हामी चाहिँ तीव्र गति स्थानीय जनता लाग्नुपर्छ होइन।
हजुर
र अब मेयर साहब हाम्रो उपमहानगरपालिकाको त उहाँ त एकदमै जागरुक नै भएर चाहिँ सबैतिर निगरानी गरिराख्नु भएको छ होइन। त्यसै साथसाथै उपभोक्ता सबैजना यहाँ स्थानीयवासी सबै लाग्नुपर्छ क्या। लाग्यो भने चाहिँ यो हामी न्यूनीकरण गर्न सकिन्छ नि, नसक्ने होइन, सकिन्छ।
हजुर
त्यसैले गर्दाखेरि यो सबैजना उठ्नुपर्छ होइन, जाग्नुपर्छ भनेको कारणै यही हो। अब यहाँ त्यत्रो क्षति गरिसक्यो, यो क्षति गर्दाखेरि पनि मान्छे सुतेर बस्यो भने त यहाँ त झन् यहाँ त घरै रहँदैन।
हजुर
घर नरहेको कारणले गर्दाखेरि त यहाँ त खतम हुने भयो त। यो सेउती खोलाले यहाँ सबै बस्ती लाने भयो त। त्यसको आधारले गर्दाखेरि यहाँ भोलिको दिनमा यस्तो भयो भने त अलिक राम्रो हुँदैन र यो धेरै क्षति गराउनु सम्भावना देखियो यो बर्खाभरिमा। र यो बर्खामा हेर्नु त सुरुवात भएको छैन होइन, बर्खा सुरु भएको छैन, भर्खर लाग्दैछ। अब यो त्यत्रो ठुल्ठुलो क्षति गरायो होइन। र अझै यसमा चाहिँ हामी जनता चाहिँ नि स्थानीयवासी उठ्यौँ न होइन, लाग्यौँ न भने चाहिँ कहिले लाग्ने त? सुतेर बस्ने हो जहिले, सुतेर बस्ने होइन, अब उठेर बसेर चाहिँ एकदमै लाग्नुपर्छ है भन्ने चाहन्छु। यो सेउतीको आसपास बस्ने जति करिडोर बन्दै गरेको यो दायाँ बायाँ तपाईँको यो खोलाको छेउमा खास भनौँ भने टोयलेट पनि नबनाउनु होला। खोला भनेको नाग नगिनी हुन्छ होइन, कुद्छ त्यहाँ। र अब जस्तो यो टोयलेट झार्यो नि, यहाँ टोयलेट झारिरहेछ त्यहाँ, अब यस्तो टोयलेटहरू चाहिँ बरु आफ्नै बारीमा दायाँ बायाँ र खोलाको साइडमा चाहिँ नबनाउनु होला होइन। खोलाको साइडमा बनाउँदाखेरि खोला पक्कै आफ्नो बाटो एक दिन पुग्छ र त्यसलाई संरक्षण गराउनुपर्छ हामीले, र त्यो टोयलेटहरू चाहिँ खोलातिर चाहिँ नबनाउनु भन्न चाहन्छु म चाहिँ एकदमै।
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो 5 नम्बर वडाकै हाम्रो मणि दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँको अभियन्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ के अरे राम्रो काम गर्दै हुनुहुन्छ। उहाँको अगुवाईमा कामहरू भइरहेको छ। तल पनि ग्याबिङ लाउने कामहरू पनि, तटबन्धन गर्ने काम पनि भइरहेको छ। र उहाँ चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको अभियानमा टिममा जोडिएर लामो समयबाट काम पनि गरिरहनु भएको छ। र यसरी भइरहेको छ भने यहाँको टिएलओ अध्यक्षको विचार पनि सुनौँ।
र धरान 5 भरिका वासीहरूले श्रमदान गर्नका लागि एकदम तयारी हुनुहुन्छ र एकदम हर्षित र खुसी पनि हुनुहुन्छ त्यसको लागि। हस् त,
हस्, ल मानवजीहरू, यहाँ हाम्रो मेयर साहब देखिरहनु भएको छ। उहाँले चाहिँ यहाँनिर कसरी गर्न सकिन्छ, कसरी चाहिँ बस्तीलाई जोगाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ उहाँले यहाँनिर सोचिरहनु भएको छ। पक्कै पनि केही न केही उपायहरू उहाँबाट निस्किनेछ, किनभने उहाँ एकदमै नेपालकै चाहिँ भिजनमा अग्रपङ्क्तिमा हुनुहुन्छ। र यहाँनिर अहिले यसरी बाढी आइरहेको छ यो सेउती खोलामा। हेर्नुहोस् भने यहाँ स्थानीयहरू पनि बाक्लो उपस्थिति रहेको छ। अब के कसो गर्न सकिन्छ, पर चाहिँ तपाईँको टोइलेट पनि झर्न झर्न लागिसकेको छ। र यहाँनिर हेर्नुहोस् यसरी स्थानीयहरू पनि निकै मात्रामा आइसकेका छन्। मेयर साहबले चाहिँ कुकुरहरूलाई पनि माया गर्नुहुँदो रहेछ भन्ने कुरो बुझिन्छ। हेर्नुहोस् यसरी
जति जाली बाँध्ने पनि मोटो जाली हुन्छ।
ल यसरी चाहिँ बाटो बनाएर आइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल यसरी चाहिँ क्विक एक्सन लिनुभएको छ। हाम्रो मेयर साहबले बोलाउँदै हुनुहुन्छ।
के गर्नु भने यता आउनु, त्यतातिर के के गर्नुपर्ने हो होइन। त्यहाँबाट यसो अब थुनेर यहाँनिर चाहिँ उ गरेर यतातिर काम गर्छ होला होइन। यो चाहिँ यताबाट अहिले चलाउँदै गर्नु ल। अब यो त खन्नु सक्दैन होला, जति सक्छ खन्दै गर्नु, अर्को मेसिन आएर चाहिँ खन्छ भरे। यो यता चाहिँ काम गर्नु ल। यता काम गरेपछि त्यहाँ बेस फर्किन्छ है, इन्जिनियरहरू हुन्छ। कता हो? ए के अरे ओ के अरे के हो नाम?
इन्जिनियर
इन्जिनियरलाई बोलाउनु त्यहाँ। तिमी ऊ होइन ग्राउन्ड गाइड हो, यता हो। यहाँ ग्राउन्ड गाइड यसो हेरिराख्ने होइन नि त, यहाँ वरिपरि होइन, त्यसको मेसिनको वरिपरि मान्छेलाई बस्नु नदिने हो होइन। अनि उसले चाहिँ लुकिङ ग्लासमा देखेन भने भन्ने हो, यसो गर्ने यसो गर्ने, हातको इसारा हुन्छ नि त, यसो गरिराख्छ र ग्राउन्ड गाइडले। ग्राउन्ड गाइडले हेर्छ है, वरिपरि हेर्छ, स्टार्ट हुने बेलामा कुकुर बिरालो छ कि टायर मुनि हेर्छ। अनि यहाँ मान्छे यत्तिकै भयो भने त्यो उता जाऊ है, तिमीहरू उता जाऊ भन्नु है। त्यस्तो हो। खोइ सेफ्टी ऊ भेस्ट खोइ छ छैन, दिएको पनि छैन होला होइन।
सर यहाँ इन्जिनियर आउनुभयो यहाँ।
ए यो कहाँ के गर्नुपर्ने हो, यताबाट च्यानलिङ गर्ने होइन, यता थुनेर के गर्नुपर्ने त्यो गराउनु ल है, गराउनु।
हजुर हजुर।
अहिले त्यही गर्दै गर्नु ल। ल हामी अब तल गयौँ, अब फेरि आउँछ
ल यहाँनिर मेयर साहबले इन्जिनियरहरूलाई चाहिँ निर्देशन दिएर अब हामी तल्लो लाइनमा फेरि हेर्नको लागि जाँदैछौँ।
ल हुन्छ
त्यहाँ तल पनि श्रमदान सुरु भइसकेको छ। ल मेयर साहब अगाडि जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ।
ल। ए सबैजना ल है, अब लागे तल हेर्छु, फेरि उता पनि जानु छ।
ल ल
ल यसरी चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ। अब तल ल तलतिर तल पनि काम भइरहेको छ, त्यहाँ पनि जोखिमै छ, त्यहाँ पनि बचाउन बस्ती बचाउन लागि परेका छ स्थानीयहरू।
अनि अहिले मेयर साहब त्यहाँ तलतिर हेर्नको लागि जाँदै हुनुहुन्छ।
सबै जाने काम है, दिलमा बसेर हेरिरहेको छ धेरै।
वडा अध्यक्ष पनि रेडी अवस्थामा तलतिर जानको लागि भने हाम्रो मणि दाजु र सङ्गीता बहिनी पनि एकदम एक्सनमै ल ल खतरा तरिकाले आइरहेको।
एक्सन, क्यामेरा एक्सन।
ल है ल है ल है ल है आयो है मणि दाजुको फेरि खतरा हो आमा।
दर्शक महानुभाव, वडा नम्बर 5 को
वडा अध्यक्ष आउँदै हुनुहुन्छ 5 नम्बरबाट।
वडा अध्यक्षज्यू मनप्रसाद लिम्बू आउँदै हुनुहुन्छ भने अगाडि अगाडि मेयर साहब हुनुहुन्छ।
ल यसरी आइरहनु भएको छ। ल
अलिकति अघि मिसअन्डरस्ट्यान्ड भएछ। मेयर साहबले लेख्नु भएको स्ट्याटस चाहिँ धरान 5 र 15 जोड्ने पुलमा नै श्रमदान हुने भन्ने खालको बुझ्नु भएछ र केही साथीहरू त्यहाँ श्रम गर्न पुग्नु भएको भन्ने खालको कुरा पनि अघि सुन्यो आफूले।
ल यसरी चाहिँ यहाँको वडा अध्यक्ष पनि जनमुखी रहेछ भन्ने खालको हामीले बुझ्न सकिन्छ।
खास भनेको उहाँले लेख्नु भएको चाहिँ यो माथिल्लो देउरालीमा भन्नुभएको हो।
हिजो पनि उहाँ आउनुभएको थियो श्रमदान स्थलमा भने आज पनि यहाँ आउँदै हुनुहुन्छ।
अहिले उहाँले पुगिसक्नु भएको छ।
महानुभावज्यूहरू अहिले चाहिँ मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ भने हामी पछि पछि गइरहेको छौँ। ल सेउती खोलाको तल्लो भागमा श्रमदान भइरहेको छ। जुन श्रमदानको त्यहाँनिर हेर्नको लागि के कस्तो भइरहेको छ भन्ने हेर्नको लागि हाम्रो आदरणीय नगर प्रमुख जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ हामी गइरहेको छौँ। ल खतरा, ओहो खतरा रहेछ त्यहाँ।
बर्बादै भयो।
मेरो जुत्ता
ल है यसरी है। ल
यहाँ माथि बस्छु।
ओहो मेरो सब हाम फाल्नुभयो, हामी पनि हाम फाल्यौँ यसरी। ल हाम्रो मेयर साहब यसरी चाहिँ गइराख्नु भएको छ। म तपाईँलाई देखाउँदैछु यसरी खोला पार गर्दै हुनुहुन्छ। ल ओहो जोखिम रहेछ यहाँ त, एकदमै जोखिम भइसकेको रहेछ। ल र अहिले यसरी जोखिमपूर्ण मेयर साहब त्यसरी ढुङ्गा बोकेर लाइन श्रमदान भइरहेको स्थलमा चाहिँ हाम्रो आदरणीय नगर प्रमुख आइसक्नु भएको छ। ओहो ठुलो रहेछ यहाँनिर पानी, ठुलो रहेछ। ओहो यहाँ त ठुलो रहेछ त हौ पानी त। ल मेयर साहबले तर्दै हुनुहुन्छ यसरी। ओहो ठुलो छ, मेयर साहबले पार गरिसक्नु भएको छ। यसरी चाहिँ म पनि तरिरहेको छु। खतरा पानी छ। यसरी चाहिँ खोला तरिरहेको छौँ हामीले। ल यसरी चाहिँ तरिरहेको छौँ हामी भने यहाँ श्रमदान भव्य भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी श्रमदान चाहिँ लाइनबद्ध तरिकाले यसरी टेल अध्यक्ष हुनुहुँदो रहेछ।
तलतिर
ल के अरे कहाँनिर त्यहाँ तल लाउनु
टेल अध्यक्ष
हजुर, यहाँनिर
यो बाँसको भेटमा एउटा
अलिक
हजुर, यो जालीदेखि अलिक तल
चाहिँ तल्लोपट्टि दुई ठाउँ चाहिँ यहाँनिर उता त राम्रो छ, सुरक्षित छ। अनि यहाँदेखि चाहिँ दुई ठाउँ जाँदाखेरि चाहिँ हाम्रो सकिन्छ।
हाम्रो यस्तो प्राविधिक आएन कि हो?
प्राविधिक आउनु भएको छैन।
के भन्छ
ल यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर बिहानैबाट चाहिँ स्थानीयहरू लाइन लागेर चाहिँ श्रमदान गरिरहेका छन्, ल यसरी
गमबुट लाएर हिँड्ने हो यो।
टेल अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। ल यसरी जोखिमपूर्ण यसरी तरिरहेको छ हाम्रो सङ्गीता बहिनी र लीला बहिनी।
त्यो वडा इन्जिनियरलाई खोइ हाम्रो वडा
एकदम ठुलो छ पानी। ल बहिनीहरूले तरिसकेको अवस्था, खतरा जोखिमपूर्ण यात्रा, आपतकालीन यात्रा यहाँनिर हेरिसक्नु भएको छ भने। ल
अर्को डोजर खोइ त, डोजर लिएको छ भने होइन,
यो
डोजर आउँछ अहिले, जेसिबी आउँछ यहाँ।
ल
च्यानलिङ गरेर यसो लगाइहाल्नु है, मान्छे सबै भेला हुनु। त्यही हो।
ल म जेसिबी
निकालेको
पर झोलामा पो छ।
ल यसरी चाहिँ यहाँनिर देउरालीमा चाहिँ श्रमदान सुरु भइसकेको छ।
तारहरू पनि छैन, तारहरू ल्याउनु
मेयर साहबले इन्जिनियरलाई केही कुराहरू भनिरहनु भएको छ।
के गर्नुपर्छ, त्यो लाउँदै बेला हेर्नु, फेरि माथि पनि हेर्नु, तल पनि हेर्नु ल। तपाईँहरूले हेरे जस्तो हुँदैन, हाम्रो अनुभव मात्रै हुन्छ, पढेको हुँदैन नि त। हुन्छ त? पढेको मान्छे ल त्यसो भए इन्जिनियरको सल्लाह अनुसार बनाउनु पऱ्यो है। हुन्छ
हुन्छ सर।
पढेको हुन्छ कि उनीहरूले चाहिँ त्यो अनुसार गर्नु पऱ्यो, कति लाग्छ के लाग्छ भनेर नापेर होइन, नत्र भने चाहिँ फेरि यसो यसो उसो उसो भन्दै हुन्छ। अनि हाम्रो बाटोहरू सबै बिग्रेको त्यही भएर त हो। त्यो बाँसघारी लैजा न उता यता लैजा, यता केरा चाहिँ जोगाइदिए है भन्दै बाटो लगिन्छ होइन, अनि यस्तो खालको भन्छ। त्यही हो। ल त्यो गर्नु ल, यहाँ हेर्नु तल हेर्नु, जाली लाउने बेलामा यस्तो यस्तो गर्नु भनेर भन्नु, अनि त्यही अनुसार साथीहरूले सञ्चालन गर्नु।
ए हुन्छ, ए हुन्छ,
ल ल अब म लागेँ, कता हो, कताबाट आएको हामी?
हामी यताबाट आएको।
यताबाट जाने हो।
निस्किन्छ।
ल अब म उता सेरा खोला हेर्नु जानु पर्यो।
ल यसरी चाहिँ यहाँनिर 5 नम्बरमा वडा अध्यक्ष र इन्जिनियरलाई चाहिँ निर्देशन दिएर मेयर साहब फेरि अब अगाडि बढ्दै हुनुहुन्छ, सेरा खोला जाने भन्ने कुरो चाहिँ गर्दै हुनुहुन्छ।
ल
हामी चाहिँ पछि पछि गइरहेको छौँ। ल ल ल होइन, आउनुहुन्छ आउनुहुन्छ, अलिक बिजी हुनुहुन्छ त्यही भएर।
है
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ अगाडि अगाडि हाम्रो अभिभावक हाम्रो नगर प्रमुख यसरी अगाडि बढिरहेको छ। ल सेरा खोला आइसकेको छौँ हामी। ल यहाँनिर चाहिँ पानी रहेनछ। हाम्रो नगर प्रमुख अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँको यो एउटा क्विक एक्सन लिने, तत्काल एक्सन लिने काम साह्रै नै राम्रो छ। जनमुखी काममा उहाँ अगाडि सरिहाल्नुहुन्छ, क्विक एक्सन लिइहाल्नुहुन्छ। हेर्नुहोस् यहाँनिर यहाँको वस्तुस्थिति, यहाँको खोला के कस्तो भयो भनेर हेर्नको लागि क्विक उहाँ बिहानैबाट चाहिँ यसरी हिँडिरहनु भएको छ। हेर्नुहोस्, त्यसैले त उहाँलाई नेपाल अधिराज्यभरि मात्रै नभएर विश्वमा पनि चिन्न सफल हुनुभएको हाम्रो नगर प्रमुखलाई हेर्नुहोस्, यहाँनिर यसरी छ खोला छ भने हाम्रो नगर प्रमुख ल हेर्नुहोस् यसरी चाहिँ हेर्दै हुनुहुन्छ उहाँले।
अलिक भएछ नि होइन, हानेर उता हानेर बर्बाद थियो, यस्तो भएछ। ल दामी भयो भएछ, राम्रो भयो। खोइ अर्को चाहिँ हो
ल सेरा खोला हेर्दै हुनुहुन्छ हाम्रो नगर प्रमुखले।
ल, तत्पर्ता गर्नै नपर्ने खालको भयो। ल
ल हेर्नुहोस् खोला यस्तो मजाले भएको रहेछ। जेसिबी पनि रहेछ त्यहाँ, रेडी रहेछ। ल यसरी चाहिँ उहाँको क्विक एक्सन, जनमुखी काममा उहाँ एकदमै अगाडि हुनुहुन्छ। त्यसैले पनि सम्पूर्ण नेपालीहरू मात्र नभएर विश्वमा पनि उहाँलाई सबैले चिन्नुहुन्छ।
बिचबाटै जान्छ होइन, बिचबाट जान्छ होइन त? हजुर। ए ल, 2 दिन लाग्छ। ल
ल 2 दिन लाग्छ भन्दै हुनुहुन्छ जेसिबीको
यो पनि तपाईँले नै गर्नुभयो नि त आएर, यो पनि तपाईँले नै गर्नुभयो होइन?
चालकहरूले।
ल ठिक छ, एकदम राम्रो। ल ल ठिक छ, ल ठिक छ, ठिक छ। अब यो बिचमा हानौँ है। ल छ छन त छ, तर त्यही त हो, कहाँबाट ल्याउनु त यो, कहाँबाट ल्याउनु? I mean like कताबाट घुमाउनु, बाटो बनाउने, बाटो बनाएर। ए ल ल ल, म पठाइदिन्छु, ल म भरै पठाइदिन्छु। यो सिधा जान्छ होइन त? ल चलाउनु त फेरि एकचोटि हेरौँ। हेरौँ न, चलाउनु न, स्टार्ट गर्नु न हेरौँ।
ल अहिले जेसिबीको चालक चाहिँ तपाईँको खाना खान गएको छ भन्ने छ र यहाँ चाहिँ उहाँहरू स्थानीय हुनुहुन्छ सायद। ल यसरी चाहिँ हाम्रो नगर प्रमुखले निर्देशन दिनुभएको छ अथवा उहाँले भन्नुभएको छ यसो गर्नुहोस् है भनेर सल्लाह दिनुभएको छ होइन। ल यहाँनिर देख्न सकिन्छ, यहाँनिर निकै मात्रामा उता क्षति भइरहेको भन्ने कुरो छ यहाँनिर भने अहिले चाहिँ कन्ट्रोलमा आइसकेको छ। ल हेर्नुहोस् अनुभवज्यूहरू यहाँनिर यसरी चाहिँ आफ्नो बस्तीमा आफ्नो जनताहरूप्रति चाहिँ एकदमै हाम्रो मेयर हर्क साम्पाङ चाहिँ एकदमै तत्काल चाहिँ एक्सन लिनुहुन्छ। जनमुखी काम, जनताहरूको भलो र हितको लागि चाहिँ उहाँ चाहिँ एकदम समर्पित भएर चाहिँ यसरी लागि पर्नु भएको छ। हेर्नुहोस् उहाँ यसरी खोला खोलामा आएर चाहिँ यसरी हेर्नुहुन्छ अनि यहाँको वडाध्यक्षहरू, यहाँको जनताहरू, स्थानीयहरूसँग चाहिँ सल्लाह गरेर चाहिँ उहाँले काम गर्नुहुन्छ र इन्जिनियरहरू, प्रविधिकहरू हरेकलाई चाहिँ उहाँले लिएर चाहिँ सल्लाह गरेर चाहिँ काम गर्नुहुन्छ।
यहाँ आउनु न, ल यताउता होइन, बिचमा। म लागेँ अहिले, म लागेँ।
ल मेयर साहबले म अब लागेँ भन्दै हुनुहुन्छ। यहाँनिर सबै सरसल्लाह गरेर चाहिँ यसरी उहाँले समन्वय यसरी गर्नुहुन्छ। यहाँको तपाईँको वडाध्यक्ष भयो, चाहे स्थानीयहरू भयो होइन, टेल अध्यक्ष भयो, सबैसँग यसरी उहाँले सहकार्य पनि गर्नुहुन्छ। ल साह्रै राम्रो काम हो यो। ल हेर्नुहोस् यसरी चाहिँ अगाडि अगाडि ल गइरहनु भएको छ हाम्रो मेयर सर।
मेयर साहब, अनि यो के अब अरू 2 दिन हो? हिजोसम्म त 2 दिन मात्रै भन्ने थियो। ए हुन्छ, ल मेयर साहब म हेर्छु यसलाई, म हेरेर एनालाइज गराउँछु। राजा यहाँ चाहिँ कस्तो थियो भने नि, अब उता पनि खोलेको थियो, यता पनि खोलेको थियो।
हजुर हजुर
अनि अहिले बिचबाट च्यानलिङ हाम्रो, म हिजो बिहान 8 बजीदेखि यहीँ छु होइन, बिचमा दुईवटा यो डोजरले खोलिरहेको छ।
हजुर हजुर।